परेका समस्याहरू यस्तै यस्तै कार्यक्रम राख्दा कम्तीमा एउटा एकताबद्ध भएर कार्यक्रमलाई युवाहरूको मात्रै नभइकन यो समुदायको पनि एउटा संस्कृति खेलकुद बचाउने किसिमको हामी एक दिन सहभागी हुनपर्छ भनेर यो गरिमालाई जोड्नका निम्ति वरिपरि सम्भावना भएका आमा समूहहरू पनि यहाँ धेरैभन्दा धेरै सहभागी हुने अथवा चाहिँ पत्राचार गर्ने र धेरै सहभागी भएर यो कार्यक्रमलाई सफल बनाउनका निम्ति मलाई लाग्छ आगामी दिनहरूमा निरन्तरता होस् भन्ने कुरा राख्दै यहाँहरूको बिचमा तपाईँहरूसँग 3 दिनसम्मै बस्ने प्रयास चाहना हुँदाहुँदै केही कार्यक्रम अन्यहरू पनि भएको हुनाले आफ्नो व्यस्तताका बावजुद पनि तपाईँहरूले आजको कार्यक्रमको प्रमुख अतिथि बनाएर जुन तपाईँहरूको बिचमा यो तिर्सना युवा क्लबको माध्यमबाट तपाईँहरूको बिचमा प्रतियोगिता मार्फत यस विद्यालयको प्राङ्गणको आज कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई गौरवान्वित ठान्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम दिएर त्यो क्लबको उचाइ, यो समुदायको उचाइ रहनेछ र यही विद्यालयमा अध्ययन गरेर विभिन्न क्षेत्रमा रहनुभएका, छरलिएर रहेका विद्यार्थी, भूकु विद्यार्थीहरूलाई पनि जोड्ने कार्यक्रम चाहिँ अहिले सूचना माध्यमबाट यहाँहरूले थाहा पाउनुभयो। 28 गते शनिबार यही प्राङ्गणमा जसरी पनि कतिले यहाँ थाहा पाउनुभयो अथवा थाहा नपाएकाले पनि सबै जसो सम्भव भएसम्म त्यो दिन पनि आएर हामीले क्लब तयार पार्ने खेलकुद प्रतियोगिता राखियो, सामाजिक भूमिका मैले भने त्यस्तै हाम्रो मुख्य शैक्षिक क्षेत्रलाई पनि केन्द्र मानेर हाम्रो आफ्ना आफ्ना ठाउँबाट जसरी यही अध्ययन गर्ने विद्यार्थीहरूलाई हामीले पोषण खानापिना सहितको खाना सहितको अध्यापन गराइएको छ, त्यही अध्यापनलाई अझ व्यवस्थित बनाउनका निम्ति, अहिलेको शिक्षालाई अझ अगाडि बढाउनका निम्ति त्यो दिनले पनि एउटा दिशानिर्देश गर्नेछ भन्दै पुनः यस क्लबका हरेक कार्यक्रमहरूको सफलता रहोस् भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।